नमस्कार, मेरो सानु थापा, मेरो घर यहाँ तल विमल नगर। म चाहिँ बिहान 9 बजी आउँछु, बेलुका 5 बजी जान्छु। म गुफाको कर्मचारी। अनि तपाईँको यसको विशेषता भन्नाले तपाईँको जाडोमा तातो, तातोमा चिसो हुन्छ होइन। तपाईँले तातोमा देख्नु भएन, चिसो आउँछ नि यहाँ, जाडोमा आउनु भित्र तातो हुन्छ क्या। तपाईँको 437 मिटर छ यो। यो 2044 सालमा पत्ता लाग्यो यो। तपाईँको यो पत्ता लाग्ने व्यक्तिको नाम चाहिँ तपाईँको चन्द्रबहादुर थापा मगर हुन्छ, यहाँ माथि हुनुहुन्छ होइन।
त्यो पत्ता लगाउने व्यक्तिको नाम, कति वर्षको हुनुहुन्छ,
यो अहिले उहाँ चाहिँ अहिले 70-72 वर्ष पुगेर
अनि यो कसले बनायो यतिको चाहिँ पर्यटक आउने?
बनाएको होइन, यो सबै नेचुरल हो, सबै भित्रको सबै स्ट्रक्चर सबै नेचुरल।
यो सबै नेचुरल हो भन्न खोजेको, जसरी यहाँ चाहिँ जाने पर्यटकहरूले घुम्ने खालको एउटा यो छ पर्यटन स्थल हो भनेर कसरी पत्ता लाग्यो भन्ने कुरा।
यस्तो हुन्छ पर्यटक भने तपाईँले हामीले युट्युबहरूमा हालिदिन्छ होइन, तपाईँहरू यो सर्च गरेर हेर्नुहोस्, सबै यो टुरिस्टहरू यसरी आउँछ कि, सबै सर्च गर्छ आउँछ कि उहाँहरू। अब त्यही हो, तपाईँको यहाँ भित्र गेम खेल्ने तपाईँले मैले भनिसक्नु भएन, तपाईँ यो बाटो जानुहुन्छ है तपाईँ होइन। अब गेम खेल्ने चाहिँ ठ्याक्कै जङ्गलमा छ क्या तपाईँको, त्यो जङ्गलबाट ठ्याक्कै तपाईँको त्यो ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गाबाट ठ्याक्कै 2 मिनट उता गएपछि अर्को पल चाहिँ त्यहाँबाट दौडेर जाने।
यो गुफाको एरिया चाहिँ भनिदिनुहोस् न, कति एरियामा भनेको?
यो 437 मिटर, 437 मिटर, यसको हाइट 45 मिटर छ।
37, 437 मिटर भनेको 45 मिटर हाइट छ होइन। यो भित्र चाहिँ एकदमै चिसो एसी लाए जस्तो महसुस हुँदो रहेछ, त्यो के कारणले हुन्छ होला?
यो यस्तो हुन्छ तपाईँको जाडो, मैले भने नि त्यसको विशेषता भनेको जाडोमा तातो, तातोमा चिसो। किनकि तपाईँको यहाँ बढी अहिले चाहिँ पछि 12-1 बजीतिर 2 बजीतिर आउनु यहाँ बढी बढी चिसो आउँछ क्या तपाईँको। किनभने त्यहाँ तपाईँको यहाँनिर किन सानो पल छ, गुफा ठुलो छ नि तपाईँको, गुफामा भित्र हावा एकदम फिजिएर गएको हुन्छ होइन, अनि यहाँ आउँदा सानो पल हुन्छ अनि खाँदिएर आएको हुन्छ क्या। भित्र पनि चिसो थियो नि थिएन त होइन, तर जोस बढी यहाँ चिसो हुन्छ।
दैनिक कति जति पर्यटकहरू
अहिले त दैनिक अहिले पर्यटकहरू भनेको अहिले यो तपाईँको सिजन भनेको पर्यटकको हो, अहिले नेपालीको खासै सिजन चाहिँ होइन, टुरिस्टहरूको सिजन हो।
टुरिस्टहरू बेसी आउनुहुन्छ?
बेसी तपाईँको जाडो महिना बढी बेसी आउँछ नेपालीहरूको।
दैनिक कतिजना जति पर्यटकहरू आउनुहुन्छ?
अहिले त भन्नै सकिँदैन तपाईँको, अहिले चाहिँ तपाईँको के हो भनेदेखि यो अफ सिजन पनि तपाईँको यो मौसम पनि अलिक खराब छ, तपाईँको एक बाली नानी लाउनु पनि हुन्छ होइन, त्यस कारणले पनि अलिक कमी हुन्छ। अब अहिलेको चाहिँ यो विशेष गरेर चाहिँ टुरिस्टहरूको बढी आउँछ
टुरिस्टहरू नै बढी आउँछ। दैनिक कतिजना जति आउनुहुन्छ त्यसको हिसाब राख्नु भएको छ?
दैनिक। अब जाडोमा चाहिँ, जाडोमा नै तपाईँको आउँछ 400-500 मान्छे आउँछ दैनिक आउँछ।
दैनिक है 400-500। अनि जस्तो नि अहिले सिजनको कुरा गर्नुभयो, यो बर्खायाममा त भित्र पानी पनि उम्रिने हुन्छ होला, कस्तो हुन्छ त्यो?
होइन होइन, त्यसमा यस्तो पानी आउँछ होइन, कहिले यो बन्द भन्ने हुँदैन क्या, पानी आउँछ, पानीसँगै झन् खेल्न जाने। तपाईँ स्विमिङ पुल हुन्छ नि, मैले तपाईँलाई त्यहाँनिर पौडी खेल्न आउने
मजाले पौडी खेल्ने। तपाईँले भित्र कार्यक्रम पनि हुन्छ भन्नुभयो, त्यो कसरी कति टाइमसम्म बस्न सकिन्छ?
हुन्छ हुन्छ। यो कार्यक्रम भनेको हाम्रो यो विशेष गरेर तपाईँको फिल्म सुटिङ हुन्छ, मुभी सुटिङहरू हुन्छ यहाँ।
मुभी यहाँ कुन कुन मुभीहरू सुटिङ भएको छ? एक दुईवटाको नाम।
यो थुप्रै भएको छ, अस्ति भर्खर एउटा ऐरी फिल्म सुटिङ भएको छ, ऐरी।
ऐरी नेपाली मुभी
अब त्योभन्दा अगाडि चाहिँ लामो लामो अक्षर चाहिँ अलिक सम्झन नसकिन्छ मैले चाहिँ है, तर अस्ति चाहिँ छोटो भएर ऐरी फिल्म के तपाईँको ऐरी फिल्म अस्तिहरू भएर गयो। तपाईँको हाम्रो यो विकास समिति के अरे गाउँपालिका मिटिङ पनि यहाँ हुन्छ वर्षेनी, त्यता बढी चिसो पानी भयो भने
वर्षेनी नै गर्नुहुन्छ भनेको त्यहाँ एकैचोटि कतिजना मान्छेहरू गएर भित्र मिटिङ गर्न सकिन्छ? यो
हाम्रो यो गाउँपालिकाको मान्छेहरू समथिङ टोटल्ली आउँछ, वडाका वडाध्यक्षहरू, वडा सदस्यहरू, अध्यक्षहरू आउनु त्यहाँ
त्यहाँभित्र चाहिँ अनौठो खालको एउटा अनुभव गर्न पाइयो।
पाइयो।
हामी जाँदा जाँदै त्यहाँ चमेराहरू उडिराखेको, अनि चमेराले आएर नजिकबाट एकदम अलिकति हुन्छ नि डरै लाग्दो तरिकाले एट्याकै हाल्दो रहेछ होइन।
एट्याक गर्ला त
त्यो के हो खासमा अलिकति भन्नुहोस् न।
होइन नि, यस्तो हुन्छ तपाईँको, हामीले जुन अहिले गयो भने तपाईँको आनन्द बसिरहेको हुन्छ झुन्ड चाहिँ, जब हामीले बत्ती बाल्छ त्यो उड्ने कार्यक्रम हुन्छ कि उनको डराउँछ नि तपाईँको, त्यस्तो हुन्छ, त्यही कारण पनि हो।
उनीहरू डराउँछ कि केही आयो भनेर,
अब हामीले लाइट नबजेर अहिले चाहिँ सबै सुतेर हुन्छ फेरि।
भनेको चमेराको बस्ने ठाउँ नै त्यही रहेछ होइन त?
त्यही हो,
यो गुफा चाहिँ सिद्ध गुफा, सिद्ध गुफा।
सिद्ध गुफा यो तनहुँ
अनि यो कति वर्ष अगाडि यो पत्ता लागेको हो?
यो 2044 साल चैत्र 13 गते रामनवमीको दिनमा हो।
रामनवमीको दिन पत्ता लाग्यो होइन। भनेको अब यहाँ यो के गरिदियो भने अझै पर्यटकीय हिसाबले सुन्दर हुन्छ होला जस्तो लाग्छ तपाईँ।
यो पर्यटक त अब यस्तो के भन्ने, अब तपाईँलाई भन्नु पर्दा तपाईँ अब पर्यटकहरूलाई अब सबभन्दा सहज भनेको हाम्रो यो एकदम के तपाईँको यो के भन्छ यो एकदम आउने वातावरण के, आउने वातावरण के एकदम के भन्छ यो उमा हाल्छ नि केमा रे युट्युबहरूमा हालिदिने, च्यानलमा हालिदिने, त्यो भएर चाहिँ प्रचार प्रसार गर्ने।
युट्युबहरू च्यानलहरू प्रचार प्रसार गर्नु पर्यो। प्रचार प्रसारको अलिकति अभाव भएको हो कि जस्तो लाग्यो, यति राम्रो रहेछ।
प्रचार प्रसार त होइन, प्रचार प्रसार त ठिकै हो, तर अहिले अक्सिजन भएर तपाईँ अहिले अक्सिजन आउनु भएर त्यस्तो भयो।
तपाईँ जाडोमा नआउनु न, तपाईँहरू यहाँ कति मान्छे हुन्छ
सबैभन्दा धेरै चाहिँ जाडो महिनामा आउनुहुन्छ यहाँ विद्यार्थीहरू बढी आउँछ, शैक्षिक भ्रमणको लागि आउँछ।
जाडोमा, किनकि विद्यार्थी बढी आउँछ शैक्षिक भ्रमणको।
अनि के छ त अरू विशेषता यो गुफाको के देख्नुहुन्छ? भित्र जाँदाखेरि विभिन्न खालका आकारहरू जस्तो हात्तीदेखि तपाईँको डायनासोरकोदेखि होइन, अचम्मको देख्न पाइयो नि दृश्यहरू, त्यसको कारण
त्यही हो यस्तो। तपाईँको त्यो भनेको यस्तो हो क्या, त्यो भनेको तपाईँको यस्तो हुन्छ क्या, तपाईँको त्यो पानी चाहिँ चुनसँगै बगिया हुन्छ होइन, पानी तल झरे हुन्छ अनि एउटा चुन चाहिँ त्यही टाँसिएको हुन्छ, अनि त्यो एउटा स्ट्रक्चर बन्ने क्या। जस्तै तपाईँलाई मैले देखाएँ नि, जस्तै हात्ती देखायो, बाघ देखायो, तपाईँलाई अनेक देखायो नि, चिकन पनि देखायो, तपाईँ बाघको नङ्ग्रा देखायो, जेलीफिस देखायो, कछुवाको टाउको देखायो, सिद्ध बाबाले तपस्या गरेर जसरी देखिआयो, त्यही हो। पानी र त्यो चुन बगिया हुन्छ होइन, पानी तल झरे हुन्छ, चुन त्यहाँ टाँसिन्छ, एउटा स्ट्रक्चर बन्ने हो क्या।
बन्छ आफै। हो, कस्तो सुन्दर हेर्दाखेरि अलिकति डर लाग्दो पनि रहेछ अन्य गुफाहरूभन्दा।
त्यो त डर
कस्तो खालको अनुभव भयो भने भित्र बत्ती पनि छैन, अन्धकारमा यहाँ आउने पर्यटकहरूले चाहिँ त्यो बिजुलीकै व्यवस्था गरेर आउनुपर्ने देखियो होइन त?
छैन।
त्यतिकै आउँदाखेरि
त्यही हो। किनकि मैले भने नि तपाईँलाई कि गाइड लानुहोस् कि लाइट लानुहोस्, गाइड लगाएको भयो भने तपाईँहरूलाई सहज, धेरै सहज हुन्छ, नभए त्यो पनि लाइट लगायो भने आफू हेर्नु पायो जानकारी।
हो गाइड जानकारी पनि प्राप्त।
सबभन्दा गाइड लगायो भने यो यो भन्ने चाहिँ जस्तै लाइट मात्रै लगायो भने तपाईँको वास्तविक त्यहाँको स्ट्रक्चर देख्दैन कि, त्यही हो फरक।
हो, त्यो चाहिँ डिफरेन्सेस रहेछ है। अरू केही भन्न छुटेको छ भने भन्नु है।
छैन त्यहाँ भन्नुहोस्। हस् त।
हस्, धन्यवाद।